नमस्कार। अफ्रिका महादेश बारेको हाम्रो आजको यो गहन विमर्शमा सबैलाई स्वागत छ।
नमस्ते।
आज हामी यो अविशाल र साँच्चै नै विविधताले भरिएको महादेशको कुरा गर्दैछौँ। यसको भूगोल, हावापानी, प्राकृतिक सम्पदा अनि आर्थिक गतिविधिहरू, अवसर, चुनौतीहरू सबै।
हो, र यसका लागि हामीले केही शैक्षिक सामग्री, पिडिएफहरू अनि एउटा युट्युब भिडियोको ट्रान्सक्रिप्टलाई आधार बनाएका छौँ।
हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूमा भएका महत्त्वपूर्ण जानकारीलाई सरल र अलि रोचक तरिकाले प्रस्तुत गर्नु हो, ताकि अफ्रिकाको एउटा समग्र चित्र बुझ्न सजिलो होस्।
एकदम। अफ्रिका सुन्ने बित्तिकै होइन, धेरैको दिमागमा अझै पनि गरिबी, भोकमरी, द्वन्द्व जस्ता कुरा आउँछन्। त्यो विगतको यथार्थ पनि हो केही हदसम्म।
हो नि।
तर हामीले हेरेका स्रोतहरूले एउटा अलि फरक, अलि आशालाग्दो कथा पनि भन्छन्। यो महादेश बिस्तारै शान्ति, विकास, समृद्धितर्फ लम्किरहेको देखिन्छ।
साँच्ची, त्यो त सकारात्मक कुरा भयो।
अनि सोच्नुहोस् त, यहाँ 800 भन्दा बढी जात जाति छन् रे, अनि भाषाहरू 2000 भन्दा बढी।
800 जात जाति, 2000 भाषा, क्या विविधता!
हो, यही विविधता नै यसको खास चिनारी हो, शक्ति पनि हो।
ल, त्यसो भए सुरु गरौँ यसको त्यो विशालता र भौगोलिक स्वरूपबाटै। कसो, क्षेत्रफल कति भन्नुभएको थियो रे?
क्षेत्रफल 3,03,65,000 वर्ग किलोमिटर, विश्वको दोस्रो ठूलो महादेश।
एसियापछि यही भयो, होइन त?
हो। अनि यसभित्र 54वटा देशहरू छन्। सबैभन्दा ठूलो अल्जेरिया अनि सबैभन्दा सानो चाहिँ त्यो टापु देश सेसेल्स।
ए, सेसेल्स।
अनि अर्को रमाइलो कुरा के छ भने यो चारैतिरबाट महासागरले घेरिएको छ। हिन्द महासागर, आन्ध्र महासागर, माथि भूमध्य सागर अनि यता लाल सागर।
साँच्चै महाद्वीप जस्तो। अनि यहाँ त विश्वकै सबैभन्दा लामो नदी नाइल पनि पर्छ, होइन?
हो, नाइल नदी। अनि अफ्रिकाको सबैभन्दा अग्लो चुचुरो किलिमन्जारो पनि यहीँ छ।
स्रोतहरूले यसको भूधरातललाई पनि विभिन्न भागमा बाँडेको देखियो नि, पठार, पहाड।
पठार क्षेत्र, पर्वत क्षेत्र अनि त्यो ग्रेट रिफ्ट उपत्यका। यो चाहिँ पृथ्वीको सतह फाटेर बनेको एकदम लामो गहिरो भूभाग हो।
ए, रिफ्ट भ्याली।
हो। अनि नाइल नदीको विशाल बेसिन छ, मरुभूमि क्षेत्र छ, घाँसे मैदानहरू छन्।
अनि भूमध्य रेखाले त झन्डै बीचबाट काटेको छ भनिन्छ नि, त्यसले हावापानीमा कस्तो असर पारेको छ होला?
त्यसको त एकदम ठूलो असर छ। भूमध्य रेखाले बीचबाट काट्नु अनि यो महादेश आफैमा यति ठूलो हुनुले यहाँको हावापानीमा चरम विविधता छ।
कस्तो खालको विविधता?
जस्तो कङ्गो बेसिनतिर त्यो भूमध्यरेखीय क्षेत्रमा एकदमै गर्मी र ओसिलो हुन्छ, लगभग 12 मास पानी पर्छ, बाक्लो जङ्गल।
ए, रेन फरेस्ट जस्तो।
हो, ठ्याक्कै। तर त्यही महादेशको उत्तरी भागमा हेर्नुहोस् त, विश्वकै सबैभन्दा ठूलो मरुभूमि छ सहारा। त्यहाँ उखरमाउलो गर्मी, एकदमै सुक्खा, पानीको नामो निशान छैन।
कस्तो उल्टो, एकातिर पानी नै पानी, अर्कोतिर सुक्खा नै सुक्खा।
अनि अरू क्षेत्रमा नि?
दक्षिण पूर्वी भागतिर उष्ण मौसमी हावापानी छ, हाम्रो एसियाको मनसुन जस्तै।
हे, मनसुनी।
हो। अनि उच्च पठारी भूभागहरू छन् नि, त्यहाँ चाहिँ गर्मीमा गर्मी, जाडोमा चिसो हुन्छ, अलि समशीतोष्ण खालको। अनि त्यो उत्तर अफ्रिकातिर मोरोक्को, अल्जेरियातिर र दक्षिण अफ्रिकाको केपटाउनतिर।
ती तटीय क्षेत्रमा चाहिँ भूमध्य सागरीय हावापानी पाइन्छ, मेडिटेरेनियन क्लाइमेट भन्छ नि।
भनेपछि हिउँदमा पानी पर्ने, गर्मी सुक्खा हुने, फलफुलका लागि राम्रो।
एकदम। सुन्तला, जैतुन जस्ता फलफुल त्यहाँ राम्रो हुन्छ। अनि दक्षिण पूर्वी टापुहरू छन् नि, माडागास्कर जस्ता, त्यहाँ फेरि मौसमी हावापानी नै पाइन्छ।
यो हावापानीको विविधताले त पक्कै पनि त्यहाँको वनस्पति, वन्यजन्तुमा पनि उस्तै असर गरेको हुनुपर्छ, होइन र?
अवश्य, जहाँ जस्तो हावापानी त्यस्तै वनस्पति, त्यस्तै जीवजन्तु। त्यो भूमध्यरेखीय वर्षावन क्षेत्रमा त बाक्ला सदाबहार जङ्गल छन्, इबोनी, महोगनी, रबर जस्ता अग्ला ठूला रुखहरू।
नरिवल, खजुर, बाँस पनि पाइन्छ भनिएको छ।
हो, प्रशस्तै। तर अलि पर जस्तो पूर्वी उच्चभूमि अनि सवाना क्षेत्र, कालाहारी मरुभूमिको छेउछाउतिर विशाल घाँसे मैदानहरू फैलिएका छन्।
हो, सवाना, यो नाम त खुब सुनेको। स्रोतहरूले त यसलाई संसारको चिडियाखाना नै भनेका छन् नि।
हो नि, एकदम सही भन्नुभयो। त्यो नाम त्यसै परेको होइन क्या। त्यो सवानाको खुला विशाल घाँसे मैदानमा होइन, जेब्रा, जिराफ, हात्ती, गैँडा, अस्ट्रिच जस्ता कति हो कति सयौं प्रजातिका वन्यजन्तुहरू स्वतन्त्र रूपमा घुमिरहेका हुन्छन्।
आहा, कल्पना गर्दा पनि कस्तो होला।
हो, त्यो दृश्य साँच्चै अद्भुत हुन्छ। यही कारणले त अफ्रिका पर्यटनका लागि यति आकर्षक छ।
मरुभूमिमा चाहिँ कस्तो वनस्पति पाइन्छ त?
मरुभूमिमा त अब पानीको कमीले गर्दा होचा खालका घाँसहरू अनि काँडेदार बुट्यानहरू मात्रै हुन्छन्।
अनि त्यो भूमध्यसागरीय हावापानी भएको ठाउँमा?
त्यहाँ चाहिँ अलि झाडी प्रकृतिका वनस्पति बढी हुन्छन्। अनि अर्को महत्त्वपूर्ण घाँसे मैदान छ दक्षिण अफ्रिकाको वेल्ड।
ए वेल्ड, यो कस्तो खालको हो?
यो चाहिँ सवाना जस्तो उष्ण होइन, अलि शीतोष्ण खालको हो, चिसो खालको। यो पशुपालन, खास गरी भेडापालनका लागि एकदमै उपयुक्त मानिन्छ।
प्रकृतिको कुरा त भयो, अब अलिकति मानिस र संस्कृतितिर लागौँ। सुरुमै हामीले 800 भन्दा बढी जात जाति, 2000 भन्दा बढी भाषाको कुरा गर्यौं। यो त साँच्चै विविधताको खानी नै रहेछ।
हो, स्रोतहरूले पनि त्यसै भनेका छन्। सांस्कृतिक विविधताको खानी। केही प्रमुख जातीय समूहहरू जस्तो कालो वर्ण र घुम्रिएको कपाल भएका बहुसंख्यक समुदायको कुरा छ, अनि अलि फरक जीवनशैली भएका जस्तो बुशमेन।
बुशमेन, जो मरुभूमि क्षेत्रमा बस्छन्।
हो, अनि पिग्मी जो मध्य अफ्रिकाको घना जंगलमा बस्छन्, यिनीहरूको उल्लेख छ। तर यो बुझ्नुपर्छ कि यी चाहिँ स्रोतहरूमा प्रयोग भएका अलि पुरानो खालका एन्थ्रोपोलोजिकल क्लासिफिकेसन हुन्।
ए हुन्छ, धर्मको बारेमा के भनिएको छ?
धर्मको कुरा गर्दा अफ्रिकामा आफ्नै रैथाने परम्परागत आस्था र विश्वासहरू छन् जुन आज पनि निकै जीवन्त छन्। तर सँगसँगै इसाई र इस्लाम धर्म मान्नेहरूको सङ्ख्या पनि एकदमै ठूलो छ।
यति धेरै प्राकृतिक र सांस्कृतिक विविधता, यहाँका मानिसहरूको जीविका चाहिँ कसरी चल्छ त? आर्थिक गतिविधिहरू के कस्ता छन्?
स्रोतहरूले के देखाउँछन् भने मुख्य पेसा चाहिँ कृषि नै हो। करिब 75% जनसंख्या कृषिमा आबद्ध छ रे।
75%? त्यो त धेरै भयो नि।
हो, तर अचम्मको कुरा के छ भने पुरै महादेशको जम्मा 8% जमिन मात्रै खेतीयोग्य छ।
ए, 75% मान्छे 8% जमिनमा निर्भर, यो त ठूलो चुनौती जस्तो देखियो नि।
हो, यो एउटा महत्त्वपूर्ण विरोधाभास हो। यसले अफ्रिकाको खाद्य सुरक्षा र आर्थिक विकासको जटिलतालाई देखाउँछ। धेरै मान्छे कृषिमा छन्, तर स्रोत भन्छे खेतीयोग्य जमिन सीमित छ। यसले उत्पादन र उत्पादकत्व बढाउनु पर्ने ठूलो दबाव छ।
तैपनि त्यो 8% जमिनमा केही त खेती हुन्छ होला नि। प्रमुख क्षेत्र कुन कुन हुन्?
हुन्छ नि। मुख्य क्षेत्रहरूमा त्यो सबाना क्षेत्र पर्यो, इजिप्टको नाइल उपत्यका अनि दक्षिण अफ्रिका। यी ठाउँहरूमा अलि सघन खेती हुन्छ।
बाली नाली चाहिँ के के लगाउँछन् मुख्य रूपमा?
अब मकै, धान जस्ता आधारभूत अन्नबाली त भइहाले। त्यसबाहेक उत्तर अफ्रिकी देशहरू जस्तो अल्जेरिया, ट्युनिसिया, मोरक्कोमा गहुँ राम्रो हुन्छ। इजिप्ट, सुदान, इथियोपियामा कोदो पनि महत्त्वपूर्ण बाली हो।
अनि नगदे बाली नि, कपास, कफी जस्ता?
हो, नगदे बाली पनि महत्त्वपूर्ण छ। युगान्डा, नाइजेरिया कपासका लागि चिनिन्छन्। इथियोपिया कफीको उद्गम स्थल नै मानिन्छ। घाना, आइभरी कोस्ट जस्ता देश कोकोका लागि प्रख्यात छन्, जसबाट चकलेट बन्छ।
केरा, जुट जस्ता अरू बालीहरूको पनि उल्लेख छ।
ती पनि छन्। स्रोतहरूले कृषिको आधुनिकीकरण र व्यावसायिकीकरणले उत्पादन र रोजगारी बढेको कुरा पनि गरेका छन्।
भनेपछि चुनौतीका बावजुद केही प्रगति चाहिँ भइरहेको छ, होइन त?
निश्चित रूपमा। परम्परागत आफ्नै लागि मात्र गरिने खेतीबाट अलि बजारका लागि गरिने व्यावसायिक खेतीतिर जाँदा सकारात्मक प्रभाव परेको देखिन्छ। तर अझै पनि धेरै किसानहरू आधुनिक प्रविधि, मल, बिउ, बजारको पहुँचबाट टाढा छन्। त्यो चाहिँ ठूलो चुनौती हो।
कृषि बाहेक अरू के छ त? पशुपालन?
हो, पशुपालन पनि अर्को महत्त्वपूर्ण आर्थिक गतिविधि हो। धेरै क्षेत्रहरू पशुपालनका लागि उपयुक्त छन्। खास गरी हामीले अघि कुरा गरेको दक्षिण अफ्रिकाको त्यो भेल्ड घाँसे मैदान।
शीतोष्ण घाँसे मैदान।
हो, त्यहाँ व्यावसायिक रूपमा गाई बस्तु र भेडा पालन गरिन्छ। त्यहाँ पाइने मेरिनो जातको भेडाको ऊन त विश्व बजारमा निकै राम्रो मानिन्छ, महँगोमा बिक्छ।
ए हो र, कृषि पशुपालन भयो, अब उद्योग धन्दातिर जाउँ न। कस्तो छ अवस्था? औद्योगिक विकास भइरहेको छ कि छैन?
स्रोतहरूका अनुसार धेरैजसो उद्योगहरू अझै पनि कृषि उपजमै आधारित छन्, जस्तो कपासबाट कपडा उद्योग, खानेतेल बनाउने उद्योग, रबर प्रशोधन गर्ने।
कृषिमा आधारित उद्योग।
हो, तर पछिल्लो समयमा खनिजमा आधारित उद्योगहरू पनि बढ्दैछन्। फलाम, तामा, इस्पात, अल्मुनियम प्रशोधन गर्ने। अनि तेल उत्पादक देशहरूमा त तेल प्रशोधन गर्ने ठूला कारखानाहरू पनि छन्।
खनिजको कुरा आयो, अफ्रिकालाई त खनिजको खानी नै भन्छन् नि, कति सत्य हो यो?
एकदमै सत्य हो।
अफ्रिकामा सुन, हिरा, प्लाटिनम, तामा, बक्साइट जसबाट एल्युमिनियम बन्छ, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास, कोइला, युरेनियम जस्ता कति हो कति बहुमूल्य र महत्त्वपूर्ण खनिजहरूको विशाल भण्डार छ।
दक्षिण अफ्रिका त हिरा र प्लाटिनममा विश्वमै अगाडि छ भनिन्छ नि।
हो, विश्वकै ठूला उत्पादक मध्ये पर्छ। अनि नाइजेरिया, अङ्गोला, अल्जेरिया जस्ता देशहरू तेल र ग्यासका लागि महत्त्वपूर्ण छन्।
तर यति धेरै प्राकृतिक सम्पदा हुँदाहुँदै पनि होइन, अफ्रिका किन लामो समयसम्म गरिबीको चपेटामा पर्यो त? स्रोतहरूले यसको उपयोगबारे केही भन्छन् कि?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूले पनि यसतर्फ सङ्केत गरेका छन्। उनीहरू के भन्छन् भने खनिज पदार्थ त प्रशस्त छ, तर त्यसको सही तरिकाले उत्खनन, प्रशोधन र व्यवस्थापन हुन सकेको छैन।
ए, व्यवस्थापनको कुरा।
हो, धेरै ठाउँमा उत्खननको जिम्मा विदेशी कम्पनीहरूलाई दिइन्छ अनि त्यसबाट आउने नाफाको ठूलो हिस्सा बाहिर जान्छ वा स्थानीय स्तरमा त्यसको न्यायोचित वितरण हुँदैन। यसले के देखाउँछ भने प्राकृतिक स्रोत हुनु मात्रै विकासको ग्यारेन्टी रहेनछ।
त्यसको सही उपयोग गर्न सक्ने क्षमता र राम्रो शासन पनि चाहियो।
बिल्कुल, सुशासन चाहिन्छ। तर स्रोतहरूले अर्को सकारात्मक कुरा पनि भनेका छन्, विदेशी लगानीमा ठूला औद्योगिक क्षेत्रहरू स्थापना भइरहेका छन्, जसले गर्दा रोजगारी सृजनामा केही मद्दत पुगेको छ।
खनिज बाहेक त्यो नवीकरणीय ऊर्जा जस्तो सौर्य ऊर्जाको पनि त ठूलो सम्भावना होला नि अफ्रिकामा, घाम त प्रशस्तै लाग्छ होला।
अपार सम्भावना छ। खास गरी त्यो सहारा मरुभूमि जस्तो विशाल खाली ठाउँमा सोलर प्यानल बिछ्याउने हो भने त्यसले अफ्रिकालाई मात्र होइन, युरोपसम्मलाई बिजुली दिन सक्छ भन्ने कुराहरू पनि छन्।
ए, त्यो त गजब हुन्थ्यो।
अनि जलविद्युतको पनि राम्रो सम्भावना छ। कङ्गो नदी त विश्वकै दोस्रो ठूलो जलप्रवाह भएको नदी हो। तर यी सबै सम्भावनालाई यथार्थमा बदल्न ठूलो लगानी, प्रविधि र स्थायित्व चाहिन्छ।
हो त, लगानी र प्रविधि महत्त्वपूर्ण भयो। खैर, हामीले कृषि, पशुपालन, उद्योग, खनिजको कुरा गर्यौं। अब पर्यटनबारे अलि विस्तारमा कुरा गरौँ न। संसारको चिडियाखाना भनिने सवाना, किलिमन्जारो, भिक्टोरिया फल्स जस्ता कति आकर्षणहरू छन्।
हो, पर्यटन अफ्रिकाका धेरै देशहरूको अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने क्षेत्र हो। स्रोतमा केन्यामा मात्रै 40 भन्दा बढी राष्ट्रिय निकुञ्ज र आरक्षहरू छन् भनिएको छ।
40 भन्दा बढी केन्यामा मात्रै?
हो, यसले नै त्यहाँको जैविक विविधता कति धनी छ भन्ने देखाउँछ। सवानाको वाइल्ड लाइफ सफारी त छँदैछ, दक्षिण अफ्रिकाको भेल्ड अनि रुवान्डा, युगान्डामा गोरिल्ला ट्रेकिङ।
ए, गोरिल्ला हेर्न जाने।
अनि इजिप्टका हजारौं वर्ष पुराना पिरामिडहरू, नाइल नदीको सभ्यता, मोरक्कोका ऐतिहासिक सहरहरू, तान्जानियाको किलिमान्जारो चढ्ने, जाम्बिया र जिम्बाब्वेको सीमानामा रहेको त्यो विशाल भिक्टोरिया झरना, यी सबै विश्वस्तरीय पर्यटकीय आकर्षण हुन्।
साँच्चै सुन्दा पनि कति रोमाञ्चक, सम्भावना त अपार देखियो। तर हामीले सुरुमा पनि भनेका थियौं, अफ्रिकालाई चुनौतीहरूले पनि घेरेको छ। स्रोतमा करिना र मनिता भन्ने दुई विद्यार्थी बीचको एउटा संवाद रहेछ। त्यसले यो दुविधालाई राम्रोसँग देखाउँछ जस्तो लाग्यो मलाई।
हो, त्यो संवाद निकै रोचक छ। यसले अफ्रिकालाई हेर्ने दुई फरक तर उत्तिकै महत्त्वपूर्ण दृष्टिकोण देखाउँछ। करिनाले चाहिँ महादेशका समस्याहरूमा बढी ध्यान दिएकी छन्।
जस्तो कि त्यो एक तिहाई भूभाग मरुभूमि हुनु, सहारा।
हो, सहारा मरुभूमिले ठूलो भाग ओगटेको छ, जसले खेतीपाती र बसोबासलाई सीमित पार्छ। अनि विगतमा भोगेको भोकमरी, अशिक्षा, गृहयुद्ध, रोगव्याधि, गरिबीको लामो इतिहास, त्यसले जनजीवनलाई निकै कष्टकर बनाएको थियो। यी समस्याहरू वास्तविक हुन्, नकार्न सकिँदैन।
तर मनिताको कुरा अलि फरक छ होइन? उनी भन्छन् समस्या मात्रै हेरेर भएन, समाधान र सम्भावना पनि खोज्नुपर्छ।
हो, मनिताको तर्क एकदमै सकारात्मक र आशावादी छ। उनको भनाइ के छ भने मरुभूमि भए पनि त्यहाँ मरुद्यानहरू, ओएसिसहरू छन् नि, जहाँ खेती गर्न सकिन्छ।
ओएसिस।
अनि त्यही मरुभूमि क्षेत्रमा पेट्रोलियम, हिरा जस्ता बहुमूल्य खनिजहरू पाइन्छन्। ऊँट पालन जस्ता व्यवसाय गर्न सकिन्छ। मरुभूमि पर्यटनको विकास गर्न सकिन्छ।
यो त निकै सकारात्मक सोच भयो। आधा गिलास खाली होइन, आधा गिलास भरिएको देख्ने।
हो, उनले अफ्रिका बिस्तारै आधुनिकतातर्फ गइरहेको, विदेशी लगानी आइरहेको, रोजगारीका अवसरहरू बढ्दै गएको कुरा पनि उठाएकी छिन्। उनको निचोड के छ भने आर्थिक उन्नति भयो भने रोजगारी बढ्छ, द्वन्द्व घट्छ, मान्छेको जीवनस्तर सुध्रिन्छ।
यो संवादले वास्तवमा अफ्रिकाको कथा कति जटिल र बहुआयामिक छ भन्ने देखाउँछ। एकातिर समस्या र चुनौती, अर्कोतिर सम्भावना र आशा।
ठिक भन्नुभयो। स्रोतमा एउटा आइएमएफको 2021को आर्थिक सूचक तालिका पनि दिएको रहेछ। त्यसले के देखाउँछ?
ए, त्यो तालिका, त्यसले केही प्रमुख अफ्रिकी अर्थतन्त्रहरूको जिडिपी, मतलब कुल गार्हस्थ्य उत्पादन देखाउँछ।
जस्तो?
जस्तो कि नाइजेरिया, तेलले गर्दा होला, दक्षिण अफ्रिका, जहाँ खनिज र उद्योग दुवै छ, इजिप्ट, जनसंख्या ठूलो छ, अवस्थिति महत्त्वपूर्ण छ, अल्जेरिया, तेल र ग्यास। यी देशहरूको जिडिपी अरू धेरै अफ्रिकी देशहरूको भन्दा निकै ठूलो देखिन्छ।
ए, भनेपछि अफ्रिकाभित्रै पनि ठूलो आर्थिक असमानता रहेछ।
हो, यो प्रष्ट देखिन्छ। अफ्रिका एउटै आर्थिक एकाइ होइन, तर समग्रमा हेर्दा धेरै देशहरूले पछिल्ला दशकहरूमा राम्रो आर्थिक वृद्धि गरेका छन् र मध्यम वर्गको आकार पनि बढ्दै गएको छ।
त्यो पनि सकारात्मक संकेत हो।
प्राचीन सम्पदाको कुरा पनि अलिकति गरौँ न। इजिप्टको पिरामिड, नाइल सभ्यता त विश्वकै धरोहर भइहाले, तर वर्तमानमा खास गरी त्यो मध्य अफ्रिकाको जङ्गल आसपासका मानिसहरूको जीवनशैली कस्तो छ? केही परिवर्तन आएको छ कि?
स्रोतहरूले त्यहाँका मानिसहरूको जीवनशैली पनि परम्परागतबाट बिस्तारै आधुनिकतातर्फ परिवर्तन हुँदै गएको संकेत गरेका छन्। शिक्षा, स्वास्थ्य, सञ्चारको पहुँच बढ्दै जाँदा हैन, उनीहरूको जीवनस्तर र विश्वलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आइरहेको छ।
तर परम्परागत ज्ञान, सिप, संस्कृति पनि त छँदैछ होला नि?
अवश्य, त्यो पनि जीवन्त नै छ। यो एउटा संक्रमणको अवस्था जस्तो देखिन्छ।
त्यसो भए यो सबै छलफललाई समेट्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ त? स्रोतहरूले समग्रमा अफ्रिकाको कस्तो तस्बिर प्रस्तुत गरेका छन्?
निष्कर्षमा स्रोतहरूले अफ्रिकालाई एउटा यस्तो महादेशको रूपमा देखाएका छन् जो भूगोल, हावापानी, वनस्पति, वन्यजन्तु, मानिस, भाषा, संस्कृति हरेक कुरामा अत्यन्तै विविधतापूर्ण छ।
हो, त्यो त सुरुदेखि नै बन्यो।
अनि यसले ऐतिहासिक रूपमा उपनिवेशवाद, द्वन्द्व, गरिबी, रोग जस्ता गम्भीर चुनौतीहरूको सामना गरेको छ। त्यो पनि यथार्थ हो। तर आजको अफ्रिका ती समस्याहरूबाट पाठ सिक्दै आफ्नो अपार प्राकृतिक सम्पदा, खनिज, कृषि भूमि, जैविक विविधता अनि युवा जनसंख्या र बढ्दो आधुनिकीकरणको बलमा विकास र समृद्धिको नयाँ अध्याय लेख्न तयार देखिन्छ।
हो, र मलाई लाग्छ श्रोताहरूका लागि पनि यो सोच्नुपर्ने कुरा हो। अफ्रिकाबारे हामीले प्राय सुन्ने नकारात्मक कथाहरू जुन करिनाको विचारमा झल्कियो र स्रोतले देखाएको त्यो प्रगति, सम्भावना र आशा जुन मनिताको विचारमा देखियो, यी दुई बीचको सन्तुलनलाई बुझ्नु जरुरी छ।
एकदम। यो महादेश एकैपटक चुनौती र अवसर दुवैले भरिपूर्ण छ।
बिल्कुल। स्रोतहरूले चुनौतीहरू जस्तो कि विशाल मरुभूमि, स्रोतको सही उपयोगको समस्या, विगतका द्वन्द्वका असरहरू र सम्भावनाहरू जस्तो खनिज र ऊर्जा, पर्यटन, कृषि विकास, सांस्कृतिक सम्पदा, युवा जनशक्ति दुवैलाई देखाएका छन्।
हो, दुवै पक्षलाई निष्पक्ष रूपमा राखेका छन्।
त्यसो भए आजको यो विमर्शलाई बिट मार्दा श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
प्रश्न यो छ, स्रोतहरूले उजागर गरेका यी अनेकौं पक्षहरू छन् नि, खनिजको उचित व्यवस्थापन, पर्यटनको विस्तार, कृषिमा क्रान्ति, सुशासनको स्थापना वा त्यो युवा जनशक्तिको सही सदुपयोग, यी मध्ये आउने दशकहरूमा अफ्रिकाको वास्तविक क्षमतालाई उजागर गर्न कुन एउटा तत्त्व सबैभन्दा निर्णायक, सबैभन्दा महत्त्वपूर्ण साबित होला? यसमा विचार गर्नुभयो भने अफ्रिकाको भविष्यबारे अझ गहिरो सोच बन्न सक्छ कि?